चाहिँ मतलब ओपन सेक्रेट कुरा छ कि चाहिँ हाम्रा नेताहरू चाहिँ मतलब के छ भने भारत भक्ति गर्ने, अब त्यतातिर दक्षिणतिर साउथ ब्लकमा लम्पसार पर्ने, उतातिर छुलछुली मुत्ने। हेर्नुहोस् त, जब जब चाहिँ भारतले अलिक बढी न्याक्न थाल्छ त्यसपछि हामी हाहाकार मचाउँदै बिलौना गर्दै रुँदै कराउँदै चाइना पुग्छौँ। अब केपी ओली अब ठिकै छ, उनले भ्रष्टाचार गरे भनेर भन्ने ठाउँ त छैन, भ्रष्टाचार त गरेका छैनन् उनले। तर उनको चाहिँ कमजोरी कहाँनिर देखिन्छ भने उनले टिममा छनौट गरेका व्यक्तिहरू गतिला छैनन्। नेताहरू डबल स्ट्यान्डर्ड भयो। हेर्नुहोस्, ढोङ पाखण्ड आडम्बर उनीहरूको बढी भयो अति। उनीहरूले एउटा कुरा सोच्ने अनि अर्को कुरा बोल्ने, गर्ने बेलामा झन् अर्थकै गर्ने। जो भर्खर अस्ति भर्खर चाहिँ चप्पल पड्काउँदै आएका चाहिँ म चाहिँ यी नेताहरू अब अहिले चाहिँ भव्य महलका मालिक बनेका छन्। उनीहरूका चाहिँ म चाहिँ एउटा चाहिँ आधा पेट खाएर चाहिँ सङ्घर्ष गरेर दुःख गरेर आएका परिवार गुजारा चलाउन नसकेर दुःख गरिराखेका हाम्रा नेताहरू अब चाहिँ 10 वर्षमा 5 वर्षमा काया पलट पनि अलिअलि हो र परलाई अकल्पनीय जुन भइराखेका छन्।
काया पलट।
अब ती कुराहरू चाहिँ हेर्ने। अब न्यायाधीशहरूको न्यायाधीशको शपथ ग्रहण सकिनासाथ सरासर पार्टी कार्यालय पुगेर उहाँ चाहिँ नेताहरूलाई कृतज्ञता ज्ञापन गर्न पुगिराखेका छन्।
लेटेस्ट नेपाल।
नमस्ते, स्वागत छ हजुरहरू सबैजनालाई लेटेस्ट नेपालमा। म योजना तपाईहरुकै चासो र गुनासोको विषयवस्तुमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक प्रखर वक्ता आनन्दराम पौडेल। उहाँलाई स्वागत गरिहालौँ। स्वागत छ सर लेटेस्ट नेपालमा।
धन्यवाद, अभिवादन।
सरले पछिल्लो समय एकदमै प्रखर रूपमा आफ्नो विचारहरू राख्दै आउनु भएको छ होइन? राष्ट्रपतिको भ्रमणबारे, चीन भ्रमणबारे के छ यहाँको धारणा, छोटोमा राखिदिनु न।
यसो छ, अब के छ भन्नलाई भने हामी नै पछाडि परेका हौँ। वास्तवमा चीनले नेपाललाई चाहिँ मतलब यो उसको बारेमा यातायात पारवहन र चाहिँ मतलब व्यापारिक सन्धि गर्नको लागि चीनले चाहिँ मतलब पहिलेदेखि नै चाहिँ भन्दै आएको हो। यो चाहिँ यो पारवहनको चाहिँ मामलामा चीनले नै हामीलाई चाहिँ दबाब दिने, जबकि आवश्यकता हाम्रो थियो। आज होइन, आजभन्दा चाहिँ 25औँ 30औँ वर्ष अगाडिदेखि चीनले राजेश्वर आचार्यजी त्यहाँ चीनमा चाहिँ राजदूत भएर जाँदाखेरिमा उहाँले हामीसँग भनेको कुरा हेर्नु, राजदूत भएर त्यो धेरै पहिले धेरै पहिले राजदूत हुनुहुन्थ्यो राजेश्वर आचार्यजी। उहाँ चीनले चाहिँ पटक पटक तपाईँहरू किन गर्नु, तपाईँहरूको अधिकार हो चाहिँ म चाहिँ सामुद्रिक कानुनले पनि अधिकार दिइरहेको छ।
यसमा हामीलाई भारतले पनि हाम्रा नेताहरूलाई छेकेको हो।
हो, एकदमै हो। वास्तवमा चाहिँ के छ भन्नलाई भनेदेखि यो प्रष्टै छ, यो चाहिँ मतलब ओपन सेक्रेट कुरा छ कि चाहिँ हाम्रा नेताहरू चाहिँ मतलब के छ भने भारत भक्ति गर्ने, अब त्यतातिर दक्षिणतिर साउथ ब्लकमा लम्पसार पर्ने, उतातिर छुलछुली मुत्ने। अब त्यसले गर्दाखेरिमा यी सब कारणले गर्दाखेरिमा यो हाम्रै नेताहरूको कारणले, हाम्रै शासक प्रशासकहरूको कारणले गर्दाखेरिमा नेपाल पछाडि परिरहेको छ, एक कुरा। दोस्रो कुरा चाहिँ के छ भन्नलाई भने यहाँ हेर्नुहोस् त, जब जब चाहिँ भारतले अलिक बढी न्याक्न थाल्छ त्यसपछि हामी हाहाकार मचाउँदै बिलौना गर्दै रुँदै कराउँदै चाइना पुग्छौँ। जस्तो यो भन्दा अगाडि नाकाबन्दीको बेलामा देखियो, नाकाबन्दीको बेलामा केपी ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो र जसले चाहिँ म चाहिँ के छ भने नाकाबन्दीमा अलिकति राष्ट्रिय अडान राखेको कारणले जनता प्रभावित भएर नेकपालाई चाहिँ त्यत्रो भोट खनाएका ओइरहेका पनि हुन् र नेपाली काङ्ग्रेस बिचरा कहाँ चाहिँ किनारा पुग्नुको कारण त्यही नै थियो। उहाँको राष्ट्रवादी छवि चाहिँ मतलब अलिकति प्रष्ट रूपमा क्लियर छवि एउटा चाहिँ देखा परेपछि यो चाहिँ राष्ट्रको चाहिँ यो नेपाल राष्ट्रको माया गर्ने एउटा राष्ट्रवादी, अब पहिले विगतमा महाकाली सन्धिमा जे जस्तो गल्ती कमजोरी गरेर चाहिँ म चाहिँ बदनाम भएको भए तापनि अब उनी सुध्रिसके, राष्ट्रवादी अब धारमा आइसके, राष्ट्रको माया गर्न थालिसके भनेर उनलाई राष्ट्रवादी नेता मान्न सकिन्छ भनेर चाहिँ जनताले विश्वास गरेका हुन्। तर के देखियो त भन्नलाई भने अहिले पछिल्लो कालमा यही प्रोटोकलकै चाहिँ मामलामा पनि जब पारवहन सन्धि चाहिँ त्यो बेलामा भयो, त्यो बेलामा चाहिँ भारतले न्याक्या हुनाले वर्षौँ वर्षौँ 25औँ वर्ष अगाडिदेखि चाइनाले अनुरोध गरेको गरौँ न गरौँ तपाईँहरूकै लागि हो भनेर भन्दाखेरिमा नगर्दै आएको, डराइरहेको, तर्सिरहेको, पछाडि हटिरहेको नेपालले आफ्नै हितमा, आफ्नै राष्ट्रको हितमा नगरिरहेको नेपालले त्यो भारतले न्याकेपछि पारवहन सन्धि त भएको थियो। तर त्यो पारवहन सन्धि यस्तो हुन्छ, हेर्नुहोस् तपाईँको के छ भन्नलाई भने जब हामी चाहिँ संविधान बनाउँछौँ, संविधान लागू कहाँ गएर हुन्छ भने ऐन कानुन बनाएपछि लागू हुन्छ, ऐन कानुनहरूको नियम बनाएपछि लागू हुन्छ। त्यस्तै यो पारवहन सन्धिको पनि प्रोटोकल बनाएपछि मात्र त्यसले चाहिँ कार्यान्वयनमा जान्छ। किन भन्नलाई भने पारवहन सन्धि त अब चाहिँ यो नेपालको हकै थियो, एउटा भूपरिवेष्टित राष्ट्रको लागि चाहिँ समुद्रको बन्दरगाहसम्म पहुँच दिनै पर्छ भनेर अन्तर्राष्ट्रिय कानुनले नै आज हो र 50औँ वर्ष अगाडि बनिसकेको अन्तर्राष्ट्रिय कानुनबाट चाहिँ मतलब यो हाम्रो लाभान्वित हुनुपर्ने ठाउँमा हामी नै पछि हटिराखेको, चाइनाले हामीलाई किन तपाईँहरू पछि हटिराख्नु भएको भनिरहेको यो चाहिँ त गरियो। यो पारवहन सन्धिसम्म त्यो बेला गरियो, इन्डियाले न्याकेको बेला भएर। तर पछि आएर जब इन्डिया चाहिँ खुकुलो भयो, इन्डियाले न्याक्न छोड्यो, त्यसपछि हेर्नुहोस् त यो प्रोटोकल एउटा चाहिँ नगर्दै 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 त्यो बेलादेखि प्रोटोकलमा नेपाललै पछि हटेर अहिले बल्ल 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 प्रोटोकलमा सही गर्दैछन्। एक कुरा होइन, बल्ल बल्ल आएर हुँदैछ। अहिले अब चाहिँ राष्ट्रपतिको चाहिँ भ्रमणमा एउटा प्रोटोकलमा सन्धि हुनेछ, त्यही चाहिँ म चाहिँ पारवन सन्धिको हो त्यो। अनि दोस्रो चाहिँ कुरा के छ भन्नालाई भने बिआरआईको कुरा। बिआरआईमा तपाईँको चाहिँ बिआरआईको लागि पनि अब इन्डियाले के अरे चाइनाले सबभन्दा बढी उच्च प्राथमिकता दिएको विषय हो त्यो। उनीहरूले चाइनाले सबभन्दा बढी चाहिँ म चाहिँ प्राथमिकतामा राखेर सबभन्दा बढी यसलाई चाहिँ म चाहिँ हेरिराखेको, फोकस भइराखेको, चाइना बढी फोकस भइराखेको विषय हो। र यसमा हेर्नुहोस् त, अब हामी सँगसँगै बिआरआईमा प्रवेश गरेको उहाँ श्रीलङ्काले बिआरआईका चाहिँ बिआरआई लक्षित योजनाहरू बनाएर उसले दिएर लाभान्वित भइसक्यो। उसले चाहिँ धेरै चाहिँ मतलब त्यो अनुसारका योजनाहरू अगाडि सारेर उसले चाहिँ लिनुपर्ने, त्यहाँबाट चाहिँ मतलब त्यो बिआरआई त्यहाँको चाहिँ ब्याङ्कबाट चाहिँ म चाहिँ लिनुपर्ने जम्मै लोनहरू लिएर कामहरू अगाडि बढिसक्यो, योजना अगाडि बढिसक्यो। हामीले चाहिँ नि वास्तवमा बिआरआई लक्षित योजना नै पेस गरेका छैनौँ हामी। यसरी वास्तवमा के छ भन्नलाई भने हाम्रै कारणले, हाम्रा नेताहरूकै कारणले, अलिकति चाहिँ मतलब हाम्रा प्रशासकहरूकै कारणले र उनीहरू चाहिँ मतलब उता इन्डियाको साउथ ब्लकसँग जोडिएको, नाभि जोडिएको कारणले उतातिरबाट उनीहरूका चाहिँ के अरे यति उनीहरूको चाहिँ मतलब लम्पसार परिराखेको हुने कि त्यसले गर्दाखेरिमा अलिकति भए पनि होला, अलिकति चाहिँ आफ्नो चाहिँ सत्ता टिकाउने चाहिँ ऊ पनि होला, फेरि इन्डियाले बिगारिदिन्छ हाम्रो सत्ताबाट चाहिँ अनेक किसिमका षड्यन्त्र गर्छ भनेर डर पनि होला। त्यो कारणले गर्दाखेरिमा हामीले जाने धेरै पछि परिरहेका छौँ। अब अहिले बल्ल प्रोटोकलमा चाहिँ सहयोग हुन लागेको छ। बिआरआई लक्षित पनि योजना पनि बनाउनुपर्छ र चाइनाले हामीलाई धेरै सहयोग गर्न खोज्दा खोज्दै पनि धेरै नै ठुलो सहयोग तपाईँको चाहिँ म चाहिँ चिनको राष्ट्रपति यहाँ आउने भइसकेका थिए त्यही बेलामा केपी ओली प्रधानमन्त्री भएकै बेलामा त्यो बेलामा चाहिँ त्यो दसैँ छेको पारेर दसैँमा आउने भन्ने एउटा निदो भइसकेको पनि रोकिएको। त्यसरी चाहिँ वास्तवमा यी नै गडबड गरेर चाहिँ उसलाई आउन नदिनको लागि यी चाहिँ म चाहिँ प्रचण्डलाई उचालेर यी नै खजमज्याएर आउन चाइनाको राष्ट्रपति आउन नदिनु। त्यो बेलामा आएको भएदेखि त्यो बेलामा ठुलो धनराशि हामीले चाहिँ म चाहिँ सहयोग एउटा प्याकेज पाउनेवाला थियौँ 35 अरबको, हेर्नुहोस्, जुन पछि बङ्गलादेशलाई गयो, हामीलाई भनेर छुट्याएको चाहिँ उता गयो। यसरी चाहिँ हामी चाहिँ वास्तवमा हाम्रै कारणले वञ्चित भइरहेको।
हाम्रै कारणले चाहिँ यस्ता छन्। तपाईँको नजरमा प्रधानमन्त्री केपी शर्मा ओली कस्तो व्यक्ति?
अब केपी ओली अब ठिकै छ, उनले भ्रष्टाचार गरे भनेर भन्ने ठाउँ त छैन, भ्रष्टाचार त गरेका छैनन् उनले। तर उनको चाहिँ कमजोरी कहाँनिर देखिन्छ भने उनले टिममा छनौट गरेका व्यक्तिहरू गतिला छैनन्, राष्ट्रवादी छैनन् र कामकाजी पनि छैनन्। अब त्यो अब मान्छे हेर्दाखेरिमा कुनै एउटा विषयको चाहिँ पर्फेक्ट होला, जस्तो भनौँ न, अब चाहिँ म चाहिँ प्रेस सल्लाहकार राख्नुभयो भनौँ न, कुन्दन अर्याल, उहाँ प्रेसको मामलामा मिडियाको मामलामा पर्फेक्ट मान्छे हो। तर त्यतिले त पुग्दैन नि त, अलिकति कामकाजी हुनु पर्यो, अलिकति एक्टिभ हुनु पर्यो, अलिकति चाहिँ म चाहिँ अब सक्रिय भएर लाग्नुपर्ने बेला छ यो। अहिले यस्तो बेला छ, सबै एकजुट भएर सक्रिय भएर लाग्नुपर्ने बेलामा सबले राष्ट्रको लागि अरू काम छोडेर दत्तचित्त भएर लाग्नुपर्ने बेलामा अब कोही अब त्यो विषयका चाहिँ पर्फेक्टै भए पनि अल्छीका पिण्ड राख्नु भएको छ, कतिपय मान्छे त कामै नलाग्ने मान्छेहरू छन्।
अहिले त जब जब नेताहरू बोल्न थाल्छन् टिभी बन्द गर्न थाल्दैछन् नि त गाउँतिर त।
एकदम एकदम। किन भन्नलाई भने यस्तो समस्या भयो। समस्या के भयो भने नेताहरू डबल स्ट्यान्डर्ड भयो। हेर्नुहोस्, ढोङ पाखण्ड आडम्बर उनीहरूको बढी भयो अति। उनीहरूले एउटा कुरा सोच्ने अनि अर्को कुरा बोल्ने, गर्ने बेलामा झन् अर्थकै गर्ने। त्यसले गर्दाखेरिमा नेताहरूको यो द्वैध डबल स्ट्यान्डर्ड होइन, ट्रेबल स्ट्यान्डर्ड भयो। यहाँ एउटा कुरा सोचिरहेका हुन्छन् अनि त्यहाँबाट के अरे बोल्ने बेलामा अर्थकै बोलिराखेका हुन्छन् अनि गर्ने बेलामा त झन् अर्थकै गरिराखेका छन्, जसले गर्दाखेरि विश्वसनीयता गुमाएको छ। एउटा कुरा हेर्नुहोस्, विश्वसनीयता आर्जन गरेपछिको कुरा कसरी फरक पर्छ हेर्नुहोस्। यहाँ तपाईँको चाहिँ म चाहिँ 8 महिना त भयो तपाईँको चाहिँ पाकिस्तानमा इमरान खान आएको, इमरान खानलाई कस्तो खिसी टिउरी गर्थे त्यहाँ अरू चाहिँ पोलिटिकल पार्टीका नेताहरूले। अब चाहिँ म चाहिँ अब क्रिकेट बोयले हाम्रो देशको राजनीति सुधार्ने रे, राष्ट्र सुदृढ गर्ने रे, राष्ट्र निर्माण गर्ने रे, अब हेर्नुहोस् त क्रिकेट बोयले गर्ने रे भनेर चाहिँ खिसी टिउरी गर्थे, खिल्ली उडाउँथे त्यो इमरान खानको। तर जब इमरान खान 8 महिना अगाडि 9 महिना भयो, 9 महिना अगाडि तपाईँको चाहिँ इमरान खान चाहिँ आए, जबकि उनको पार्टी बहुमतको होइन, उनको पार्टीले बहुमत प्राप्त गरेको होइन, अर्को पार्टीसँग कोलिसन मिलेर गभर्मेन्ट बनाउनु परेको छ, तर आएकै दिनबाट, उनले शपथ ग्रहण गरेकै दिनबाट कति सक्रिय भएर लाग्यो। सुरुमा उनले त्यागहरू गर्न थाले, त्याग पनि यस्तो भयङ्कर अकल्पनीय त्यागहरू गर्न थाले, साँच्चैकै गरेर देखाए त्याग। त्यागबाट सुरु गरेपछि के हुँदो रहेछ भन्नलाई भने दुनियाँले, पुरा जनताले, होल राष्ट्रले भरपत्यार विश्वास गर्न थाल्दो रहेछ। यत्रो त्याग गरिराखेको छ भनेदेखि त लोभ त्याग छैन, पुरा आफूसँग भएका आफ्नो समेत त्यागिराखेको छ, पाइराखेको पनि, पाइराखेको सुविधा त्यागिराखेको छ र चाहिँ म आफूसँग भएको पनि त्याग्न तत्पर भइराखेको छ भने यस्तो त्यागी मान्छे जसले चाहिँ लोभ लालच सबै त्यागिसकेको छ, कुनै चाहिँ मतलब कुनै यसबाट चाहिँ के लाभ लिउँला के फाइदा लिउँला भन्ने सोचै देखिँदैन भने यस्तालाई त हामीले मद्दत गर्नुपर्छ, यस्तालाई, यस्तो मान्छे कहाँ पाइन्छ अब चाहिँ भनेर दुनियाँले, राष्ट्रका पुरा जनता एकजुट भएर चाहिँ उनलाई चाहिँ अब उनको सहयोग गर्न, सपोर्ट गर्न।
अब तपाईँले प्रचण्डलाई केही सुझाव दिनु पर्यो भने
हजुर, प्रचण्डको चाहिँ नि अलिकति उहाँले बचकाना राजनीति गर्न छोड्नुपर्छ एउटा कुरा। अनि यो अब त्यहाँ नेकपाको बारेमा भन्नुपर्दाखेरि के छ भन्नलाई भने नेकपामा पार्टीभन्दा गुट बलियो भएर आयो। हेर्नुहोस्, हुन त काङ्ग्रेसमा पनि त्यही छ। नेपालमा पोलिटिकल कल्चरै छैन कि पार्टी कल्चरै छैन कि जस्तो भइरहेको छ। कहिले आउने हो यिनीहरूको लागि एउटा पार्टी कल्चरै छैन, पोलिटिकल कल्चरै छैन। अब पार्टी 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 त खोज्नुपर्छ, गुटहरू देखिन्छ। नेकपामा जानुहोस्, जम्मै चाहिँ मजाले पार्टी त कता हो कता कहाँ अन्तर कुन्तर कतातिर रोएर बसिरहेको होला, जम्मै अगाडि झ्याम्मै चाहिँ डम्म भएर बसिरहेको छ गुटहरू। तपाईँ नेकपामा पुग्नुभयो भने गुटै गुट देख्नुहुन्छ, पार्टी त खोज्नुपर्ने। काङ्ग्रेसमा जानुभयो भने त्यही स्थिति छ। प्रचण्डको चाहिँ मतलब के छ भन्नलाई भने यसरी चाहिँ आक्रोशको राजनीति, यसरी तर्साउने धम्काउने राजनीति। भेनेजुएलाको केसमा के गर्नुभयो उहाँले? भेनेजुएलाको केसमा चाहिँ गर्नै नहुने काम, एउटा चाहिँ मतलब डिप्लोमेटिक हिसाबले सर्वथा गलत काम गर्नुभएको थियो। एउटा डिप्लोमेटिक हिसाबले डिप्लोमेसीमा के हुन्छ, डिप्लोमेसीको एउटै सूत्र के हुन्छ भन्नलाई भने डिप्लोमेसीमा हरेक कदमहरू, हरेक निर्णयहरू, हरेक चाहिँ मतलब अभिव्यक्तिहरू राष्ट्रहितलाई, राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर राष्ट्रहितको लागि मात्र गर्नुपर्छ भन्ने छ। त्यो डिप्लोमेसीको एउटै मात्र सूत्र त्यो हो। त्यो सूत्रलाई त्यागेर उहाँले चाहिँ मात्रै राष्ट्रहितमा चाहिँ के हुनु, के गर्दाखेरि उपयुक्त हुन्छ भन्ने ख्यालै नगरेर एउटा चाहिँ मतलब आवेगमा आएर, भावेशमा आएर भेनेजुएलाको केसमा वक्तव्यबाजी गर्ने दुनियाँ चाहिँ यस्ता फोहोरी काम, केटाकेटी काम, आलो काँचो काम चाहिँ मतलब उहाँले चाहिँ जुन गर्नुभयो, यस्ता आलो काँचो काम, अपरिपक्व काम अब गर्न मिल्दैन। यत्रो राष्ट्रको जिम्मेवारी लिनुभएको छ, त्यत्रो पार्टीको अध्यक्ष हुनुभएको छ उहाँले चाहिँ वास्तवमा के छ भन्नाले भने फेरि सत्ता केन्द्रित राजनीति, उहाँलाई जहिले पनि सत्ता केन्द्रित राजनीति, आफू केन्द्रित राजनीति। अब यस्ता उहाँको पनि डबल स्ट्यान्डर्डका कुराहरू त धेरै छन्, उहाँका पनि ढोङ पाखण्ड आडम्बरका कुराहरू धेरै छन्। प्रचण्डजीलाई यो चाहिँ त्यागेर अब यी सबै कुराहरू त्याग्नुहोस्, बचकानापन पनि त्याग्नुहोस्, आलो काँचोपन पनि त्याग्नुहोस्, परिपक्वता देखाउनुहोस्, त्याग देखाउनुहोस् र यो चाहिँ गुटको राजनीति पनि त्याग्नुहोस्, परिवार मोह पनि त्याग्नुहोस्, राष्ट्रको लागि लाग्नुहोस् र यत्रो चाहिँ अवसर पाउनु भएको छ जिन्दगीमा, कसैले नपाउने अवसर देखाउनुहोस् न गरेर भनेर उहाँलाई।
तपाईँले चाहिँ यस्तो खाले अवसर पाउनुभयो भने राजनीतिमा जानुहुन्छ सर?
होइन, हामीले पायौँ भने म मात्रै पाएर त म जान्न। हेर्नुहोस्, म जाने भनेको चाहिँ एउटा टिमै भयो भने मात्रै म जान्छु। टिमै भयो भनेदेखि त मैले चाहिँ वास्तवमा ठिक छ, मलाई अरू केही भएन, ल राजनीतिमा चाहिँ लगेनन् रे, अख्तियार जस्तो ठाउँमा चाहिँ लैजाउँ न, अख्तियारको जिम्मा दिउँ न, हामी गर्ने।
तपाईँले अख्तियारको जिम्मा लिनुभयो भने के के गर्नुहुन्थ्यो नि?
अख्तियारको जिम्मा लिएँ भनेदेखि त सबभन्दा पहिले म के गर्छु भन्नलाई भनेदेखि यो अस्वाभाविक सम्पत्तिकोमा हात हालिहाल्छु। अस्वाभाविक सम्पत्ति यहाँ सबभन्दा बढी तपाईँले चाहिँ मिडियामा हेर्नुहोस् त, दिनदिनै चाहिँ म चाहिँ सबै आधाभन्दा बढ्ता कथा कहानी उपन्यासदेखि लिएर साहित्यकार सर्जकहरूले लेख्ने, गीत गाउनेहरूले गीत गाउने, पशुपति शर्माले गीत गाउनेदेखि लिएर सबै, तपाईँ पनि गायक हुनुहुन्छ, तपाईँले गीत लेख्नेदेखि लिएर कविता लेख्नेदेखि लिएर सर्जकहरूदेखि लिएर पत्र पत्रिकाहरूमा चाहिँ आएका के छ भन्नलाई भने हिजो भर्खर अस्ति भर्खर चाहिँ चप्पल पड्काउँदै आएका चाहिँ म चाहिँ यी नेताहरू अब अहिले चाहिँ भव्य महलका मालिक बनेका छन्। उनीहरूका चाहिँ म चाहिँ एउटा चाहिँ आधा पेट खाएर चाहिँ सङ्घर्ष गरेर दुःख गरेर आएका, परिवार गुजारा चलाउन नसकेर दुःख गरिराखेका हाम्रा नेताहरू अब चाहिँ 10 वर्षमा 5 वर्षमा काया पलट पनि अलिअलि हो र परलाई अकल्पनीय जुन भइराखेका छन्।
काया पलट छ,
अब ती कुराहरू चाहिँ हेर्ने। अब हेर्नु, तपाईँले जुन एउटा प्रश्न राख्नुभयो, अब गर्नुपर्ने काम चाहिँ म चाहिँ यो हो, यहाँ कहाँनिर छ त यो त यत्रो जनताको आवाज छ बाबा, तपाईँको चाहिँ म चाहिँ यसरी चाहिँ कहाँबाट आयो यो अस्वाभाविक हो त यो राष्ट्र
जनताको रगत पसिना हो नि त, जुन उहाँहरूको जिन्दगी काया पलट भइरहेको छ, त्यो त राष्ट्रको ढुकुटी सिद्ध्याउने काम भइरहेको छ।
हो, राष्ट्र एकदम एकदम
बालुवाटारको जग्गा फिर्ता होला के भन्नुहुन्छ तपाईँ व्यक्तिको नाममा?
जग्गा, त्यो जग्गा त अब चाहिँ फिर्ता हुने जस्तो चाहिँ मैले चाहिँ लक्षण सङ्केत देखाएको छु। तर एउटा कुरा तपाईँले ख्याल गर्नुहोस्, बालुवाटारको ललिता निवासको जग्गा जुन भन्नुभयो, त्यो जग्गा त अब एउटा सानो उदाहरण हो, सानो उदाहरण। अब यदि यहाँबाट हात हाल्ने हो भने लहरो तान्दा पहरो गर्जिने जस्तो अब त्यो भएपछि मैले एक दुई ठाउँमा बोलेको थिएँ, सुनेछन् चाहिँ म चाहिँ जनकपुरको एकजना भाइले मलाई भन्नुभयो, दाजु तपाईँले बोल्न त बोल्नुभयो, ललिता निवासको चाहिँ जग्गाको मात्रै कुरा गर्नुभयो, जुन चाहिँ वास्तवमा चाहिँ सरकारी जग्गा यिनीहरूले चाहिँ सेटिङ मिलाएर सबै आफ्नो व्यक्तिका नाममा गरे भन्ने कुरामा तपाईँले आवाज त उठाउनुभयो, सुन्यौँ हामीले, एफएममा पनि सुन्यौँ। तर हेर्नुहोस्, हाम्रो जनकपुरमा त दसौँ हजार मैले नै रिसर्च गरेको, मैले नै सर्वेक्षण गरेको, पत्रकार भाइ रहेछन्, मैले नै रिसर्च गरेको, मैले नै खोजबिन गरेको 10,000 बिघा त त्यहाँका चाहिँ म चाहिँ महन्तहरू चाहिँ म चाहिँ त्यो मठाधीशहरूदेखि लिएर त्यहाँका चाहिँ अब नेताहरू सबै मिलेर त्यहाँका चाहिँ म चाहिँ त्यहाँका प्राचीन पोखरीहरू सम्पदाहरूका जग्गा समेत त्यहाँका गुठीका जग्गा अनेकौँ चाहिँ हाम्रा त्यहाँका मठ मन्दिरका जग्गाहरू त्यहाँ 10,000 बिघा त मैले पत्ता लगाएको छु व्यक्तिको नाममा।
व्यक्तिको नाममा सारिएको छ।
त्यसरी गरेको छ। यस्ता त कति होला कति होला, मैले जनकपुरको मात्र अध्ययन गर्दाखेरिमा खोजबिन गर्दाखेरिमा पत्ता लगाएको 10,000 बिघा छ। हेर्नुहोस्, अब यहाँसम्म आउँछ कि आउँदैन सरकार। त्यही ललिता निवासको एउटा चाहिँ कुरा उठ्यो, यो त्यो पनि चाहिँ मिडियाले अलिकति उछालेपछि अनि सरकारले चाहिँ नगरी नहुने भएर दबाबमा परेर गरे हो कि यदि गर्ने नै हो भनेदेखि आउनु पऱ्यो नि त। यो 10,000 बिघा हामीले पत्ता लगाएको छौँ, त्यो पनि हेरोस्। अन्त यस्ता 10,000 बिघा अरू चाहिँ अन्त होला 2-4 हजार बिघा होला, त्यो नि देशभरि छ, त्यो हेरौँ न, त्यो हेर्न पऱ्यो नि। एउटा शक्तिशाली आयोग राखेर चाहिँ हेर्न पऱ्यो नि। त्यसरी हेर्न सक्छ कि सक्दैन भन्ने कुरामा चाहिँ हामीले अलिकति दबाब दिनु पऱ्यो। त्यो एउटा ललिता निवासको मात्र कुरा गरेर भएन के दाजु तपाईँहरूले भनेर मलाई त्यहाँको एउटा भाइले मलाई चाहिँ फोनबाटै भनेको, भनेपछि अब यो जग्गाको फिर्ताको जुन प्रश्न तपाईँहरूले गर्नुभयो, ललिता निवासको त फिर्ता हुने सम्भावना मैले चाहिँ देखिरहेको छु। हुन त सरकारले गरेको आदेशै उसले चाहिँ उल्टाइदियो मालपोत अधिकृतले, मालपोतको कर्मचारीले ए यस्तो चाहिँ फाइल ल्याएर हुन्छ भनेर फाइलै फालिदिएको कुराहरू सुनिन्छ। सरकारले आदेश गर्ने, मालपोत अधिकृतले फाइल सरकारको आदेश भनेर चाहिँ हुत्याइदिने काम चाहिँ भनेर।
यो अदालत र चाहिँ सरकार बेग्लै बेग्लै हो, कहिलेकाहीँ कन्फ्युज भइन्छ कि, अलिकति क्लियर पारिदिनु न सर।
अब यसो भयो हेर्नुहोस्, वास्तवमा के छ भन्नलाई भनेदेखि के अरे काहीँ नभए जात्रा हाँडी गाउँमा चाहिँ नेपालमा छ। हेर्नुहोस्, नेपालमा तपाईँको चाहिँ न्यायपालिकामा यसरी पार्टी पसेको हुन त पार्टी नेपालमा ब्युरोक्रेसीमा निजामतीमा पनि पार्टी पुरै पसेर निजामतीमा पार्टीका भातृ सङ्गठनहरू हेर्नुहोस्, हरेक मन्त्रालयमा 5-5वटा भातृ सङ्गठनहरू चाहिँ मतलब निजामतीमा हरेक विभाग विभागमा। अब तपाईँको जब कि एउटा आधिकारिक ट्रेड युनियन भएपछि पार्टी पछिका चाहिँ सङ्गठन बनाउनु मिल्दै मिल्दैन नि त्यो भल्गर। त्यस्तै अदालतमा हेर्नुहोस्, अदालतमा चाहिँ पार्टी पस्यो, वात्तै पस्यो, भेलबारी सारी पस्या छ। त्यो न्याय परिषद जुन चाहिँ न्यायाधीशहरूको नियुक्ति गर्ने, उनीहरूको अनुगमन गर्ने, उनीहरूको मूल्याङ्कन गर्ने संस्था भनेको न्याय परिषद हो। न्याय परिषद जुन चाहिँ मतलब के छ भने न्यायपालिकालाई स्वस्थ बनाउने र सक्षम बनाउने, सुदृढ बनाउने, त्यसको सम्पूर्ण अनुगमन गर्ने, नेकीबदी राख्ने र मूल्याङ्कन गर्ने र त्यसको चाहिँ सम्पूर्ण चाहिँ मतलब एउटा अध्ययन अनुसन्धान गरेर के गर्नुपर्छ भनेर चाहिँ कार्ययोजना बनाउने भनेको चाहिँ न्याय परिषद हो। न्याय परिषद जसले न्यायाधीशको नियुक्तिदेखि लिएर चाहिँ सम्पूर्ण चाहिँ उसका न्याय सम्पादनसम्म माइनटली हेर्नुपर्छ, अनुगमन गरिरहनुपर्छ र त्यसले चाहिँ बल्ल न्यायपालिकाको चाहिँ एउटा उच्च स्थानमा चाहिँ पुर्याउँछ। त्यस्तो न्याय परिषदमा पार्टीको भागभन्डा लगाएर पार्टीका मान्छे, पार्टीका झोलेहरू, न्याय के अरे नेताका चाहिँ आफ्ना खल्तीका मान्छेहरू भरेर, उनीहरूका प्रतिनिधि भनेर भरेर त्यो पुरै पार्टीका मान्छे भर्नुहुन्छ। त्यसरी त्यहाँ त चाहिँ मतलब न्यायपालिकाका क्षेत्रका मान्छे त दुईजना त्यो अल्पमतमा, अति अल्पमतमा राखिदिएको छ, उनीहरूको बहुमत के अरे पार्टीका मान्छेको बहुमत गराएको छ। यो न्याय परिषद यस्तो कहीँ पनि हुँदैन। इन्डियामा जानुहोस् त, इन्डियामा तपाईँको चाहिँ त्यस्तो चाहिँ मतलब त्यो पार्टीका मान्छे त्यहाँ ढिम्किन नै पाउँदैन, उनीहरूको चाहिँ कहीँ प्रवेशै हुँदैन, उनीहरूले कहीँ पनि उनीहरूले कहिल्यै पनि पार्टीका मान्छेले त्यहाँ चाहिँ छेउमा पनि प्रवेश पाउँदैन। तर यहाँ चाहिँ जम्मै उनीहरूका मान्छेहरूले चाहिँ भरेर, उनीहरूका मान्छेले जम्मै पार्टीका मान्छे भरेको छ, जम्मै न्यायाधीशहरू पार्टीका मान्छे, हिजोसम्म पार्टीको चाहिँ जिम्मेवारी लिएर चाहिँ खटिराखेको मान्छे अनि आज चाहिँ न्यायाधीशको कुर्सीमा चाहिँ विराजमान हुन्छ र चाहिँ उनीहरू शपथ ग्रहण गरेपछि शपथ ग्रहणबाट चाहिँ सरासर पार्टी कार्यालयमा पुगेर उहाँ चाहिँ कृतज्ञता ज्ञापन गर्न भनेर हुल बाँधेर पार्टी कार्यालयमा चाहिँ न्यायाधीशहरू न्यायाधीशहरू न्यायाधीशको शपथ ग्रहण सकिनासाथ सरासर पार्टी कार्यालय पुगेर उहाँ चाहिँ मतलब नेताहरूलाई कृतज्ञता ज्ञापन गर्न पुगिरहेका छन्। हेर्नुहोस्,
यो अब कतिपय कर्मचारीहरू त एकदमै इमान्दार पनि हुनुहुन्छ। तपाईँले प्रेम सञ्जेलको बारेमा के कति जानकारी राख्नु भएको छ? उहाँले आफूलाई मुद्दा लागेको कुरा यहाँ काठमाडौँमा आएर पनि केही अन्तर्वार्ताहरू हामीले हेऱ्यौँ, केही जानकारी चाहिँ यहाँलाई के भन्न चाहनुहुन्छ उहाँले?
एकदमै छ। किन के छ भन्नलाई भने म पनि पहिले ब्युरोक्रेसीमा थिएँ। म पहिले केही वर्ष जागिर खाएर अनि दिक्क लागेर अलि वाक्क लागेर मैले राजीनामा गरेँ हो।
हजुर,
म त्यहाँ चाहिँ म चाहिँ प्रवेश गरेँ, एक त प्रमोसन भएर उपसचिव भएर केही जिल्लामा सिडिओ पनि भएर त्यहाँबाट चाहिँ पछि चाहिँ अब त्यहाँबाट भनौँ न अब त्यहाँबाट सहसचिव हुने बेलामा म केही वर्ष बाँकी छँदै मिड प्याक गरेर बिचैमा राजीनामा गरेर निस्केको हिँडेको मान्छे हुँ म। राजीनामा पनि मैले पटक पटक गरेको छु। तर अब त्यसले गर्दाखेरिमा मलाई प्रेम सेन्जलको बारेमा मलाई अलिकति थोर बहुत ज्ञान छ र उहाँ चाहिँ नि ब्युरोक्रेसीभित्रका हामी ब्युरोक्रेट्सहरू मध्येको चाहिँ उहाँ भ्रष्टाचार विरुद्धका योद्धा हुनुहुने, भ्रष्टाचार विरुद्धका योद्धा हुन्। र हामीले चाहिँ ब्युरोक्रेट्सहरूमध्ये केही चाहिँ एक्टिभिस्टहरू हामीले देखेका थियौँ, केही एक्टिभिस्ट जस्तो लीलामणि पौडेल अहिले चाहिँ चिनमा राजदूत हुनुहुन्छ, उहाँ मुख्य सचिव पनि हुनुभयो। उहाँलाई हामीले चाहिँ ब्युरोक्रेट्सहरूमध्येका अभियन्ता, एउटा चाहिँ अभियानकर्ता, अभियान उहाँको चाहिँ स्वभावै अभियन्ता खालको थियो चाहिँ।
प्रेम सञ्जेलको लागि चाहिँ उसको तर्फ मुद्दाको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, यसो भयो, प्रेम सञ्जेलजीको बारे कमी कमजोरी पनि होला। उहाँको चाहिँ कमी कमजोरी के छ भने उहाँ भ्रष्टाचार विरुद्धको चाहिँ योद्धा मात्र होइन, महायोद्धा नै हो।
हो, महायोद्धा
तर उहाँको कमी कमजोरी के छ भने उहाँ चाहिँ नि अलिकति चाहिँ वान म्यान सो, अब अलिकति team culture, team spirit, team वर्कको कल्चर भनौँ न, टिम स्पिरिटमा उहाँले काम गरिराख्नु भएको छैन।
टिममा जान जान्नु भएन उहाँले।
त्यतिले गर्दाखेरिमा
उहाँ महायोद्धा हो भ्रष्टाचारी विरुद्धको, तर उहाँले टिम चाहिँ खडा गर्न जान्नु भएन,
विरुद्धको होइन, टिम अलिकति छ, अब टिम बनाऊ भनेदेखि पनि बन्न सक्छ, धेरै बेर लाग्दैन। तर उहाँ चाहिँ तर उहाँको टिम स्पिरिट भनौँ, टिम वर्कको कल्चर उहाँमा रहन्छ भन्ने देखिन्छ।
तर टिममा जानु भएन होइन।
हजुर
ओके, र अर्को विषयतर्फ लागौँ सर। अब यो सरकारले जुन तकमा बाँड्यो केही समय अगाडि, यसको विषयमा के भन्न चाहनुहुन्छ?
हजुर,
वास्तवमा तकमा पाउनु पर्ने कस्ताले हो, पाए कस्ताले?
हेर्नुहोस् त, तपाईँको चाहिँ तपाईँ यी छिमेकी राष्ट्र हेर्नुहोस् त, चाहिँ इन्डियामा तकमा बाँड्दाखेरिमा तकमा पाउनेहरूलाई, तकमा पाउनेहरूको बारेमा कति खोजबिन गरेर, कति अनुसन्धान गरेर, उसको पृष्ठभूमि केलाएर एक एक अनि त्यहाँबाट चाहिँ भोलि राष्ट्रले सम्मान गर्ने हो त। राष्ट्रले त्यो तकमा भनेको पद्मभूषण भनौँ, पद्म विभूषण भनौँ, त्यहाँको चाहिँ तकमा पाउँदाखेरिमा त्यो कति गौरवान्वित हुन्छ। तकमा पाउने मान्छे राष्ट्रले नै त्यसलाई सम्मान गर्छ। हेर्नुहोस्, त्यहाँ तकमा चाहिँ म चाहिँ जो पायो उसले त्यस्तो चाहिँ तकमा दिने नै होइन। उनीहरूको चाहिँ म चाहिँ साँच्चीकै उनीहरूले गरेका योगदानहरू एक एक केलाइन्छ, पृष्ठभूमि हेरिन्छ, काहीँ हिजो काहीँ चुकेको थियो कि काहीँ चाहिँ म चाहिँ काहीँ कतै न कतै चाहिँ म चाहिँ काहीँ चुकेको, काहीँ अलिकति चाहिँ म विवादमा आएको, काहीँ त्यस्तो काहीँ केही छ कि त भनेर पुरै खोजबिन गरेर अनि एकदम काहीँ कतैबाट पनि विवाद रहित व्यक्ति छ, गौरवशाली छ, राष्ट्रले गौरव गर्न लायकको छ, सम्मान गर्न लायकको छ भने अनि त्यसपछि बल्ल त्यसलाई चाहिँ म चाहिँ त्यसलाई पद्म विभूषण भनौँ, पद्म भूषण भनौँ, त्यस्ता सम्मानहरू चाहिँ जुन दिइन्छ त्यस्ता मान्छेलाई आजसम्म इन्डियामा दिएका तकमाको बारेमा विवाद निकाल्न खोजेर पनि विवाद बन्न सकेन। किनभनेदेखि उनीहरूले त्यति खोजबिन गरेर, अनुसन्धान गरेर, छानबिन गरेर उनीहरूको पृष्ठभूमि पुरै केलाएर उनीहरूले गरेका योगदानहरूको पनि सबै अगाडि ल्याएर मात्रै बल्ल मूल्याङ्कन, उच्च मूल्याङ्कन गरेर मात्र तकमा दिइरहेका छन्। जसले गर्दाखेरिमा आजसम्म इन्डियाले दिएको तकमाको बारेमा विवादमा ल्याउन तान्न खोज्दाखेरि पनि त्यो विवादमा स्थापित भएन, विवाद चाहिँ स्थापित भएन। तर यहाँ हेर्नुहोस्, यहाँ जथाभावी त मकै भटमास बाँडे जस्तो तकमा बाँड्ने हो, मकै भटमास बाँडे जस्तो बाँडेको छ। र अहिलेसम्म तकमा बाँडेको, नेपालमा तकमा बाँडिएको चाहिँ नि हेर्नुहोस्, केलाउनुहोस्, हेर्नुहोस्, हेर्दाखेरि के देखिन्छ भन्नालाई भने तकमा बाँडिएको लिस्ट के जम्मै हेर्नुहोस् र त्यो अनुहार सम्झनु हो भने त्यसमा चाहिँ म चाहिँ 90% अनुहारहरू चाहिँ कुहिएका, गनाएका, जम्मै चाहिँ म चाहिँ यो शक्ति केन्द्रमा चाकरी धाउने, चाकरी गर्ने, शक्ति केन्द्रलाई रिझाउनेहरू, शक्ति केन्द्रसँग नजिक हुने टाँसिनेहरू, चाहिँ देश जनतालाई बिर्सनेहरू र चाहिँ आफ्नो स्वार्थको लागि माथि माथि चाहिँ शक्ति माथि माथि जे पनि गर्नेहरू, अनेक गर्नेहरू आफ्नो स्वार्थको लागि चाहिँ जे पनि गर्ने र शक्ति केन्द्रलाई चाहिँ सपोर्ट गर्ने, शक्ति केन्द्रलाई चाहिँ धाउने, शक्ति केन्द्रको नजिक हुनेहरूले चाहिँ तकमा पाए 90%।
र त्यसमा अलिकति मिसमाच केही व्यक्तिहरू चाहिँ मा चाहिँ अलिकति चाहिँ असली व्यक्तिहरूले पनि तकमा चाहिँ त्यो चाहिँ के छ भने केही व्यक्तिहरू मिसमाच भएका पाइन्छन्, होइन भने 90% त गनाएका मान्छेहरू छन् जुन चाहिँ वास्तवमा नाम लिन नि घिन लाग्छ। तर यस्तो स्थिति आयो हो त्यस्तो एकदम।
चाप्रुसीकै कारणले गर्दाखेरि तकमा पाए है।
र अनि स्थिति कहाँनिर आइपुग्यो भन्नलाई भने स्थिति कहाँनिर आइपुग्यो भने भोलि तपाईँलाई हामीलाई केही गरी तकमाको सिफारिस हुन लाग्यो रे, तकमा अलङ्कार विभूषण हामीलाई दिने भयो रे भनेर तपाईँ हामीले काहीँ कतैबाट खबर पायौँ भने हामी फाल्दै गएर लौ न लौ न त्यो नाम कटाइदिनु पर्यो। अब त्यो लहरमा त्यस्ता गनाएका कुहिएका गनाएकाहरूको चाहिँ त्यो अनुहारसँगै त्यो लहरमा त्यो टिम त्यो पङ्क्तिमा बसेर तकमा लिन कति हिँड लाग्ने, कति सही हो।
तपाईँलाई तकमाको अफर आयो भने के गर्नुहुन्छ?
त्यही मैले भर्खरै भने तपाईँ हामीलाई चाहिँ तकमाको अफर आयो भने अब त्यस्ता मान्छेहरूसँगको नाम कटाउने, किन भन्नलाई पनि हेर्ने पहिला कसले पाउँदैछन् त्यस्ता मान्छेहरू जुन अब अहिलेसम्म चाहिँ दिँदै आएको सबै हेर्दाखेरिमा के देखिन्छ भने अहिलेसम्म दिएको प्रवृत्ति चाहिँ कस्तो छ भने सबै यो परम्परा नै बसिसक्यो कि त्यस्तै खालका मान्छेहरूले पाइरहेका छन्।
नाम काट्न लगाइहाल्नु पर्यो,
यदि त्यस्तै खालको मान्छे सँगसँगै मलाई पनि मेरो पनि नाम राखेर तकमा दिन लाग्यो भने हत्तनपत्त गएर चाहिँ कटाउनै पर्छ।
नाम काटिदिइहाल्नुहुन्छ। ओके सर, अब हजुरहरू जस्तो बुद्धिजीवीहरू पछिल्लो समय धेरैजना हुनुहुन्छ, धेरैजनाले राम्रो राम्रो विचार राखिरहनु भएको छ, जनतालाई अलिकति आशा पनि जागेको छ। अब यसरी अन्तर्वार्ता मात्रै दिइरहने, बोलिरहने टिभीमा, युट्युबमा, अनलाइनमा हो कि हजुरहरू जस्तो बुद्धिजीवीहरू एकजुट भएर काम पनि गर्ने सर?
अब यहाँ यस्तो छ हेर्नुहोस्, हामीले यो 57 सालदेखि नै अब हाम्रो चाहिँ एकजना मित्र हुनुहुन्छ साध्यबहादुर भण्डारीजी, उहाँले अलिकति राष्ट्रको लागि राष्ट्र जोगाउनु पर्यो, नत्र भनेदेखि त यिनीहरूले नागरिकताबाटै चाहिँ राष्ट्रघात, नागरिकतामै राष्ट्रघात गरिरहेका छन्। अब इन्डियाले जे भन्यो त्यही गर्ने, अब चाहिँ इन्डियाकै इसारामा चाहिँ नागरिकता ऐनमाथि आक्रमण गरेर अब चाहिँ 63 सालमा त गरे नि, 63 सालमा त चाहिँ पुरै नागरिकता ऐनै फाङ्ला फुङ्लुङ भत्ताभुङ्ग पारेर 2 वर्षसम्म इन्डियनहरूलाई नागरिकता दिने लक्ष्य राखेर उद्देश्य राखेर हाम्रो नागरिकता ऐन भत्काएर 2 वर्षसम्म लगातार सम्पूर्ण राज्यको सम्पूर्ण शक्ति त्यो नागरिकता बाँड्नेमा चाहिँ भर्ती नागरिकता बाँड्नेमा यसरी बाँडियो, यसरी बाँडियो कि तपाईँको चाहिँ म चाहिँ सीमावर्ती जिल्लाहरूमा, भारतीय जिल्लाहरूमा, हाम्रो सीमासँग जोडिएका भारतीय जिल्लाहरूमा सबैले नागरिकता लिए, नेपाली नागरिकता लिए र उनीहरू चाहिँ म चाहिँ मत हाल्न आइराखेका छन्, उनीहरू आइराखेका छन्। एक अर्को कुरा के गर्यो भने 37 सालको जनमत सङ्ग्रहमा सूर्यबहादुर थापाले तपाईँको चाहिँ पञ्चायतलाई जिताउन भनेर जम्मै चाहिँ सीमावर्ती भारतीय जिल्ला, सीमावर्ती जिल्लाका जम्मैलाई चाहिँ मतदाता नामावलीमा नाम लेखाउँदै सबैले नाम मतदाता हाम्रो मतदाता नामावलीमा उनीहरूलाई भरेर पञ्चायतलाई जिताउनको लागि भरेर तिनीहरूलाई पनि नागरिकता दिलाउने अभियान नेपाली काङ्ग्रेसले चलायो। एमाले पनि त्यसैमा सहमत हुँदै गयो। तपाईँको चाहिँ 57 सालमा त नेपाली काङ्ग्रेस सफल पनि भएको हो, एमाले समेत त्यसैमा लतारिएर अनि त्यसपछि उनीहरूले नेपालको नागरिकता ऐनलाई चाहिँ फैला फुङ पारेर दिने भनेर सबै तयार गरिसकेको पनि त्यहाँबाट पछि राजा वीरेन्द्रले ढ्याम्म कसरी रोक्यो भने त्यो पास भइसकेको संशोधन, नागरिकता ऐनको संशोधन पास भइसकेको चाहिँ म चाहिँ लाल मोहर लगाउन भनेर दरबार पठाएकोमा उनले चाहिँ म चाहिँ रायको लागि भनेर सर्वोच्च अदालतमा पठाइदिएर सर्वोच्च अदालतको फुल बेन्चले त्यसलाई चाहिँ म चाहिँ यो राष्ट्रहित विपरीत मात्रै होइन कि संविधानको चाहिँ म चाहिँ लेटर एन्ड स्पिरिटको पनि विपरीत छ, संविधान विपरीत छ भनेर चाहिँ उसले चाहिँ भनेपछि रोकिएको थियो त्यो बेलामा। तर 63 सालमा आएर त फेरि त्यही गरे, त्यही गरेर यो चाहिँ वास्तवमा उनीहरूले अब यो भनौँ न, अब यो चाहिँ नेपालको चाहिँ माया गर्ने चाहिँ नेताहरू चाहिँ भएनन् भनेर हामीलाई चिन्ता छ। र तपाईँले जुन कुरा भन्नुभयो त्यसै विषयलाई लिएर, त्यही विषयलाई लिएर साध्यबहादुर भण्डारीजीले हामी सबैलाई आह्वान गरेर हामीले चाहिँ अलिकति एकजुट हुने प्रयास त हामीले गरिराखेको त्यो बेलादेखि नै गरिराखेका छौँ। राष्ट्रिय जागरण परिषद भनेर पनि हामी सबैले राष्ट्रको माया गर्नेहरू, राष्ट्रप्रति चिन्तितहरू, देशभक्तहरू सबलाई समेटौँ भनेर आह्वान गरेका छौँ, लाएछौँ। अब यस्तो छ हेर्नु, समस्या के छ भन्नलाई भने यो देशभक्त भन्नेहरू, राष्ट्रवादी भन्नेहरू छरिएका छन्, असाध्यै छरिएका छन्। अनि अलिकति नजिक क्लोज कन्ट्याक्टमा आउन पनि खोइ किन नआउने हुन्, अलि नजिक आउने सबै अलि अलि एकजुट हुने। आजकल त डिजिटल युग छ, यत्रो इन्टरनेटको जमाना छ, तपाईँको चाहिँ फ्रीमा
सबैजना मेरै विचार ठुलो भन्ने सोचाइले त होइन नि सर।
खोइ त्यो पनि होला, अब त्यो पनि होला, अलिकति अहम पनि होला, के होला, अलिकति इगो के के होला, अब त्यो सब कुराहरूले होला। तर त्योभन्दा पनि के छ भने राष्ट्रको लागि त सब एकजुट हुन त के छ भने कसैको चाहिँ व्यक्तिगत स्वार्थको छैन भनेदेखि त हुनुपर्ने हो। तपाईँको फेरि अहिले त डिजिटल जमाना छ, इन्टरनेट जमाना छ, तपाईँको चाहिँ फ्रीमा तपाईँको चाहिँ भाइबरबाट भने पनि, मेसेन्जरबाट भने पनि, अहिले इमोबाट भने पनि, जे जेबाट पनि तपाईँको चाहिँ फ्रीमा चाहिँ म चाहिँ वार्ता हुनसक्छ, फ्रीमा मेसेजहरू आदान प्रदान हुन्छ, फ्रीमा होइन, फ्रीमै चाहिँ सबै संवाद हुनसक्छ। यस्तोमा पनि क्लोज कन्ट्याक्टमा आइराखेका छैनन्। राष्ट्रवादी भन्नेहरू, देशभक्त भन्नेहरू पाइन्छन्, खोज्दाखेरि छरिएका छन्, तर उनीहरू चाहिँ क्लोज कन्ट्याक्टमा पटक्कै नआउने यो समस्या छ।
यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद यहाँहरूलाई पनि, मलाई चाहिँ अवसर दिनुभयो, मैले आफ्नै चाहिँ आफ्नो संवाद गर्न पाएँ, आफ्नो विचार राख्न पाएँ, यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।